जय मसीह मेरो प्रियहरू, स्वागत तपाईँलाई बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ, हर दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। तपाईँ नयाँ हुनुहुन्छ हाम्रो च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ, किन हर दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। आउनुहोस्, हामी अगाडि बढ्नेछौँ। नबिर्सिकन च्यानल लाइक कमेन्ट गर्न नबिर्सिनु होला। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ, तर प्रार्थनामा जान अगाडि वचनलाई हेरौँ। अनि आजको वचनको टपिक छ परमेश्वरले तपाईँलाई दिन खोज्नुभएको आशिषहरू। आमेन। नम्बर वानमा के छ भन्दा तपाईँले बुझ्नुपर्ने कुरा हेर्नुहोस् है त, परमेश्वरले आज विश्वासीहरूलाई आशिष दिन खोज्नुभएको छ। अब कस्तो आशिष परमेश्वरले दिन खोज्नुभएको छ भन्ने प्रश्न आउँछ नम्बर वानमा। एउटा कुरो के छ भन्दा परमेश्वरले तपाईँलाई आफ्नो राज्यमा बोलाइसके पछाडि उहाँले तपाईँको जीवनलाई चाहिँ धेरैभन्दा धेरै आशिषै आशिषले भर्न चाहनुहुन्छ है। नम्बर वानमा उहाँले हेर्नुहोस्, अब बुझ्नुहोस् क्लियरली, आजको वचन बुझ्नुभयो भने तपाईँले राम्रोसँग बुझ्नुहुन्छ। सबैभन्दा प्यारो परमेश्वरको लागि येशू ख्रिस्ट हुनुहुन्थ्यो। उहाँले येशू ख्रिस्ट नै बाँकी राख्नु भएन, तपाईँको र मेरो लागि दिनुभयो भने अब कुन चाहिँ चिज छ जो परमेश्वरले हामीलाई दिन बाँकी भएको? तर भरोसा तपाईँको परमेश्वरमा हुनु पर्यो। अब सुन्नुहोस्, मैले अनि तपाईँलाई भन्न खोजेको, तपाईँलाई दिनु पर्यो भने परमेश्वरले आफ्नो पुत्र पनि दिन तयार हुनुभयो भने अब अरू त झन् कुरै छोडिदिनुहोस्, सबै थोक दिनुहुन्छ भन्न खोजेको। नम्बर वानमा उहाँले चाहनुहुन्छ हाम्रो जीवन स्वास्थ्य भएको, हामी रोगी अवस्थामा होइन तर निरोगी भएर जिएको नम्बर वानमा उहाँ चाहनुहुन्छ। त्यो कारणले उहाँले भन्नुभयो पहिलो पत्रुस 2:24 उहाँका चोटद्वारा हामीहरू निको भयौँ। तपाईँले हेर्नुभयो भने, सुसमाचार पढ्नुभयो भने येशू ख्रीष्टले रोगी बिमारी, धेरै रोगी बिमारीहरूलाई निको पारेको कुरा हामी भेट्टाउँछौँ है। मत्ती 8:17 उहाँले भन्नुहुन्छ हाम्रो उहाँले दुर्बलतालाई, रोगलाई बोकेर लैजानुभयो। अनि लुका 7:22 भन्छ अन्धाले देख्नेछन्, बहिराले सुन्नेछन्, लाटा बोल्नेछन्, लङ्गडा हिँड्नेछन्, मुर्दाहरू बिउजिनेछन् भनेर। तपाईँले हेर्नुभयो भने येशू ख्रीष्टले चाहिँ मुर्दालाई पनि बिउजाएको कुरा हामी देख्छौँ। तपाईँले हेर्नुभयो भने प्रभु येशू ख्रीष्टले जन्मदेखि अन्ध भिखारीलाई निको पारेको कुरा हामी देख्छौँ। पक्षघातले बिमारी भएको बिमारीलाई निको पारेको देख्छौँ। हर बिमारी, जस मैले भन्न खोजेको, हर बिमारी येशू ख्रीष्टले चाहिँ निको पार्नुभयो। अनि सबैजना अब बिमारीबाट निको हुन् संसारमा, जसले पनि ममाथि भरोसा गर्छन् उनीहरूलाई मैले निको पार्नको लागि केही त दिन पर्यो। अनि त्यो कारणले म कोर्राको चोट खान्छु ताकि मेरो कोर्राको चोटले उनीहरू निको हुन सकुन् भनेर नम्बर वानमा उहाँले हाम्रो लागि 39 कोर्रा खानुभयो। अनि उहाँको कोर्राको चोटले हामी निको भएको कुरा यो यशैया 53 अध्यायको 5 पदमा लेखिएको छ। हाम्रो रोग बिमारको खातिर उसलाई 39 कोर्रा परेको थियो, उसलाई कोर्रा हानिएको थियो भन्छ। यानि कि येशू ख्रीष्टलाई कोर्रा हानियो किन? तपाईँको र मेरो बिमारीलाई निको पार्नको लागि मेरो प्रियहरू। आमेन। त्यो कारणले तपाईँ र मलाई निको पार्नको लागि उहाँले 39 कोर्रा खानुभएको छ। अनि नम्बर वानमा के छ भन्दा उहाँको इच्छा छ कि हामी स्वास्थ्य जीवन जिएको। उहाँको इच्छा छैन कि तपाईँ र म बिमारी अवस्थामा बसेको। उहाँको इच्छा छैन तपाईँको र मेरो जीवन चाहिँ नाश भएको। उहाँको इच्छा छैन तपाईँको र मेरो जीवन चाहिँ बिमारीमा गएको भनेर। त्यो कारणले उहाँले भन्नुभयो अब यो शरीर तिम्रो पवित्र आत्माको मन्दिर हो। यानि कि उहाँको पवित्र उहाँको शरीर चाहिँ हाम्रो के अरे उहाँको आत्मा चाहिँ हाम्रो पवित्र आत्माको आत्मा चाहिँ हाम्रो शरीरमा बास गर्छ। हाम्रो शरीर चाहिँ उहाँको मन्दिर हो अरे। बुझ्दै हुनुहुन्छ? अनि उहाँको मन्दिरमा उहाँले बिमार कसरी राख्नुहुन्छ, फोहोर कुराहरू कसरी राख्नुहुन्छ? उहाँले त्यो बिमारीलाई सफा गर्ने काम चाहिँ गर्नुहुन्छ मेरो प्रियहरू आज। आमेन। तर हाम्रो यो कुरा, हामी चाहिँ यो कुरामा विश्वास गर्नुपर्छ, परमेश्वरमाथि भरोसा राख्नुपर्छ अनि उहाँले हाम्रो जीवनलाई सवार्नुहुन्छ। त्यही कारण नम्बर वानमा के छ भन्दा उहाँ चाहनुहुन्छ, उहाँको आशिष, उहाँले हामीलाई दिन चाहने आशिष भनेको हामीलाई स्वास्थ्य जीवन। आमेन। नम्बर टूमा के छ भन्दा उहाँले चाहिँ हाम्रो लागि बेइज्जत सहनुभयो ताकि हामी इज्जतका जीवन बिताउन सकौँ भनेर, ताकि हामी शिर ठाडो गरेर जीवन बिताउन सकौँ भनेर। अनि आफ्नो जीवनमा बेइज्जत सहनुभयो। कतिले थुक दिए उहाँलाई, मुखमै थुक दिए। आज कसैले थुकोस् त मुखा, ओहो, चप्पल चप्पलले हान्न पछि हटिन्न हामी, हो कि होइन? तर येशूलाई थुकिदिए, सहनुभयो। कारण के थियो? तपाईँ र म इज्जत साथको जीवन बिताउन सकौँ भनेर। उहाँले आफ्नो शिर निहुराउनु भयो किन? ताकि हाम्रो शिर ठाडो हुन सकोस् भनेर।
त्यही कारण हामीले बुझ्नुपर्छ यो कुरा। उहाँले तपाईँलाई इज्जत साथको जीवन बिताओस् भनेर नि उहाँ आफ्नो दुःख कष्ट उठाएर तपाईँको लागि मर्नुभयो मेरो प्रियहरू। उहाँमाथि भरोसा राख्नुहोस्, सवार्नुहुन्छ तपाईँको जीवनलाई, तपाईँको जीवनलाई बनाउनुहुन्छ, तपाईँको जीवनलाई आशिषित गर्नुहुन्छ, तपाईँको जीवनलाई नम्बर वान गर्नुहुन्छ। आमेन। त्यही कारणले उहाँमाथि भरोसा राख्ने कुरा हो। त्यही कारण दोस्रो आशिष छ उहाँले हामीलाई इज्जतको जीवन दिने। अब पापबाट छुटकारा पाउने यिनीहरू त नर्मल कुरा भयो होइन, श्रापबाट छुटाउनु क्रुसमा गएर मर्नुभएको कुरा यो त हामीलाई थाहा छँदैछ, तर हामीले आशिषको कुरा गर्दैछु। अर्को कुरा छ उहाँको गरिबीले हामी धनी हुने कुरा। उहाँले हामीलाई धनी भएको देख्न चाहनुहुन्छ, त्यही कारणले उहाँ राजाका राजा भएर पनि यस संसारमा गरिब भएर आउनुभयो, ताकि जसले उहाँको गरिबीमाथि विश्वास गर्छ, उहाँको गरिबीले म धनी भएको भन्ने कुरामा विश्वास गर्छ, त्यो चाहिँ वास्तवमा धनी हुन्छ भनेर। त्यही कारणले परमेश्वरले हामीलाई दिन खोज्नुभएको आशिष हामी लिन खोज्दैनौँ आफै। उहाँको कोराकोचीले हामी निको भइसकेको तर हामी त्यसलाई रिसिभ गर्न सक्दैनौँ। उहाँको गरिबीले हामी धनी भएको तर हामी रिसिभ गर्न सक्दैनौँ। उहाँले बेइज्जत सहनेले हामीले इज्जत पाएको तर हामी यो कुरालाई रिसिभ गर्न सक्दैनौँ। हामी जति बेला सुकै परमेश्वरलाई भन्ने काम, ए परमेश्वर यस्तो भयो त्यस्तो भयो, यो भयो त्यो भयो, फलानु भयो ढिस्कानु भयो, मैले यस्तो हुँदैन तपाईँले यस्तो गर्नुभयो, मलाई किन निकाल्नु भएन, मलाई किन यस्तो गर्नु भएन, किन उस्तो गर्नु भएन, परमेश्वरलाई हामी यस्तै यस्तै कुरा गर्न बाहेक अरू केही पनि जान्दैनौँ मेरो प्रियहरू। त्यही कारणले कतिपटक हाम्रो जीवनमा सोचे जस्तो भइरहँदैन, तर परमेश्वरले हामीलाई दिन चाहनुभएको आशिष, उहाँले हामीलाई स्वास्थ्य जीवन दिन चाहन्छ, शान्तिको जीवन दिन चाहनुहुन्छ। त्यही कारणले उहाँ अशान्तिमा जानुभयो। तपाईँले हेर्नुभयो भने कति मानिसहरूले उनीहरूलाई उहाँलाई चाहिँ एकदमै सतावटको आत्मा मात्रै गरेर आउँछन्। त्यो भनेको के हो? उहाँले हाम्रो लागि अशान्ति पनि सहनुभयो। अब थुप्रै कुरा छन् अब आशिषको कुराहरू त है। उहाँले हामीलाई बढेको देख्न चाहनुहुन्छ, उहाँले हामीलाई चट्टानमा खडा भएको चाहनुहुन्छ, उहाँले हामी चाहिँ धनी भएको चाहनुहुन्छ, उहाँ हामी स्वास्थ्य भएको चाहनुहुन्छ, शान्तिमा जीवन बिताएको चाहनुहुन्छ, उहाँले हामीलाई आशिष भएको चाहनुहुन्छ, उहाँले हाम्रो जीवनलाई नम्बर वान र पर्फेक्ट भएको देख्न चाहनुहुन्छ मेरो प्रियहरू। जसरी दाउद गोठालो थिए, गोठालोबाट उनलाई राजा बनाउन परमेश्वर पछि हट्नु भएन भने आज तपाईँलाई पनि परमेश्वरले उच्च स्थानमा लान पछि हट्नुहुन्न। किनभने हाम्रो परमेश्वर कसैको पक्षपात गर्नुहुन्न, हाम्रो परमेश्वर सेम परमेश्वर हो। तब प्रभुमा भरोसा राख्छौँ, उहाँले अचम्मका कामहरू गर्नुहुन्छ। आमेन। तर हामी आफै परमेश्वरको आशिष लिन खोज्दैनौँ, हामी आफै अशान्तिमा जान खोज्छौँ, हामी आफै बेइज्जत सहन खोज्छौँ, हामी आफै गरिबी छ, गरिबी भए पनि ठिकै छ भन्न खोज्छौँ, हामी आफै रोगी भए पनि ठिकै छु भन्न खोज्छौँ। तर उहाँको इच्छा यस्तो छैन। तपाईँलाई बढाउने, तपाईँलाई आशिषित गर्ने, तपाईँलाई चङ्गाइदिने, तपाईँको बन्धन तोड्ने, तपाईँलाई उचाइमा लाने, तपाईँको जीवनलाई बदल्ने, यही मात्र सोच परमेश्वरको माइन्डमा घुमिरहेको हुन्छ। त्यही कारणले उहाँले भन्नु नि त, तिमीले आँखाले नदेखेका, तिमीले कानले नसुनेका, हो तिमीले मनमा कल्पना पनि नगरेका आशिष उहाँलाई प्रेम गर्नेलाई दिनुहुन्छ अरे। त्यही कारण हामी जब उहाँमा हिँड्छौँ, उहाँले चाहनुहुन्छ कि सारा हृदयले हामीले परमेश्वरलाई प्रेम गरेको। जब सारा हृदयले परमेश्वरलाई प्रेम गर्छौँ, उहाँले दिनुपर्ने आशिष हामीलाई दिनुहुन्छ है। भरोसा राख्नुहोस्, परमेश्वर जिउँदो हुनुहुन्छ। तपाईँलाई मात्रै होइन, सारा संसारका व्यक्तिलाई उहाँले प्रेम गर्नुहुन्छ अनि यी आशिषहरू दिन चाहनुहुन्छ। उहाँ जब आशिष दिन खोज्नुहुन्छ तपाईँ किन पछि हट्नुहुन्छ? लिनुहोस् मजाले, तर उहाँको धार्मिकता र राज्यको खोजी गर्नु, त्यो भनेको के हो? उहाँलाई प्रेम गर्नु, उहाँको इच्छाअनुसार चल्नु, उहाँको वचनअनुसार हिँड्नु, उहाँले के भन्नुहुन्छ त्यो कुरामा ध्यान दिनु, उहाँको अनुसार हामी चल्नुपर्छ। ए यो गरे त्यो गऱ्यो, पास्टरले यस्तो भन्यो, पास्टरनीले यस्तो भन्यो, विश्वासले यस्तो भन्यो, विश्वासीले यो भन्यो, दिदीले यो भन्यो, दाइले त्यो भन्यो, बा आमाले फलाना भन्यो, ढिस्काना भन्यो भनेर चित्त दुखाएर तपाईँको काम छैन। हेर्नुहोस्, किनभने यस्ता कुराले तपाईँको आशिषहरू रोकिरहेको हुन्छ। उहाँले चाहनुहुन्छ कि तपाईँ सारा हृदयले परमेश्वरलाई प्रेम गरेको, सारा हृदयले उहाँलाई चाहिँ पुकारेको, उहाँको पछि हिँडेको उहाँ चाहनुहुन्छ। तर आज व्यक्तिहरू त्यसो गर्दैनन्, आफ्नै सुरमा बसिरहन्छ। त्यही कारणले पनि कतिपय समस्याले घेर्छ क्या। कोटाउनु फेरि पास्टर बाबुलाई नै हो है। अब पास्टर बाबुले पनि क्यान सक्छ र प्रार्थना बाहेक, तर काम गर्ने परमेश्वर हुनुहुन्छ। अनि उहाँले जुन आशिष तपाईँलाई दिन खोज्नुभएको छ त्यसलाई लिनुहोस् वास्तवमा। अब लिनको लागि के गर्नुपर्छ? परमेश्वरलाई प्रेम गर्ने, उहाँको आज्ञाअनुसार जाने क्या। परमेश्वरलाई प्रेम गर्ने चाहिँ बुझिहाल्नुहोस्, अब आराधना गर्ने, महिमा गर्ने सबै कुरो त्यसैमा आउँछ। प्रेम गर्ने तपाईँ त जे पनि गर्नुहुन्छ परमेश्वरको लागि, सबै कुरो त्यसैमा आउँछ क्या। अनि तपाईँको जीवनलाई परमेश्वरले बनाउनुहुन्छ। आमेन। त्यहाँदेखि आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, तपाईँ लास्टतिर आउँछ, तपाईँले हेर्न सक्नुहुन्छ अघि। अनि प्रभु त्यहाँनिर तपाईँ त्यसलाई सेभ गरेर पनि राख्न सक्नुहुन्छ, डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ त्यसमा। अनि आफ्नो दशांश, आफ्नो भेटी पठाउने इच्छा छ भने, चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने पनि तपाईँले गर्न सक्नुहुन्छ। अनि जे पनि छ तपाईँको प्रार्थना विषय पढाउन सक्नुहुन्छ। अनि शनिबार हाम्रो पोखरा 10 बजे, शनिबारको दिन पोखरा न्यु रोडमा हाम्रो 10 बजे चर्च सुरु हुन्छ, तपाईँ आउन सक्नुहुन्छ त्यहाँ। अनि जेसो अब हामी काठमाडौँ आउने योजनामा छौँ। सायद जेठको हामी 26को नाइटमा हिँडिन्छ होला सायद, अथवा के हुन्छ होइन। जो 27 28मा हामी 27 गते हामी काठमाडौँमा हुन्छौँ। तपाईँहरूको मध्ये यदि कसैको उसमा प्रार्थना गर्ने छ भने तपाईँ हामीलाई फोन गर्न सक्नुहुन्छ। फोन गरेर मेरोमा प्रार्थना राख्नु थियो पास्टर बाबु भनेर भन्न सक्नुहुन्छ। हामी प्रार्थना गरिदिन्छौँ तपाईँको लागि। तपाईँले हामीलाई फोन गर्न सकेर फोन गरेर बुझ्न सक्नुहुन्छ है। हुन्छ, हामी प्रार्थनातिर जानेछौँ। सबैजना प्रार्थनामा रहनु अनि तपाईँको लागि हामी प्रार्थना गर्नेछौँ। आँखा बन्द गर्नुहोस्, हामी प्रार्थना गर्नेछौँ। आफ्नो बिमारीको स्थानमा हात राख्नु, म प्रार्थना गर्छु। परमेश्वर पिता, म प्रार्थना गर्छु, सर्वशक्तिमान परमेश्वर, जसजना प्रभु मलाई हेर्दै हुनुहुन्छ, हरेकको लागि म प्रार्थना गर्छु। हरेकको जीवनमा तपाईँको महिमा होस् प्रभु। छुनुहोस् एक एकलाई, चङ्गाई चङ्गाई चङ्गाई, छुटकारा बोल्छु, छोड बिमारी निस्की चल भाग, यीशुको नाममा डरिजा, पवित्र आत्माको आगोले fire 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 fire, get out, निस्की छोड चल भाग, फ्री, चङ्गाई र छुटकारा भएको घोषणा गर्छु येशूको नाममा। आजै नासरत येशूको नाममा चङ्गाई, नासरत येशूको नाममा छुटकारा। रिगा रब्बा स्यान्दा ला रब्बा स्याका रब्बा। हो अन्धोपनको बिमारी छोड भाग येशूको नाममा, बहिरोपन जाओ येशूको नाममा, गुङ्गोपनको आत्मा छोड चल भाग येशूको नाममा, टाउको दुख्ने बिमारी जाओ, माइग्रेनको बिमारी जाओ, कपाल झर्ने समस्या जाओ येशूको नाममा, दाँत दुख्ने बिमारीहरू भाग येशूको नाममा, घाँटी दुख्ने बिमारी, टन्सिलको बिमारी भाग येशूको नाममा। यसै समय डिप्रेसनका बिमारीहरू जाओ, एङ्जाइटीका बिमारी जाओ, काम्ने ढल्ने छारे बिमारीहरू हो चल छोड, मिर्गी बिमारी भाग येशूको नाममा, रातभरि निन्द्रा नलाग्ने, सपना नराम्रो देख्ने बिमारीहरू जाओ, पागलपन्थीको आत्मा छोड भाग येशूको नाममा, डरिजा पवित्र आत्माको आगोले फायरले जा, get out in the name of Jesus. Sugar बिमारीहरू जाओ, कोलेस्ट्रोलको बिमारी भाग येशूको नाममा, थाइरोइड भाग येशूको नाममा। ओ यसै समय ब्लड प्रेसरको बिमारी, बीपी छोड भाग येशूको नाममा। यसै समय प्रार्थना गर्छु मेरो प्रभु, ज्वरो रुवा खोकीहरू भाग येशूको नाममा, चिसोपनको आत्मा जाओ, निमोनिया जाओ येशूको नाममा, जन्डिस, मलेरिया, डेङ्गु, ओ टाइफोइडका बिमारीहरू तोड्दछु यसै समय, बिमारीहरू भाग, फ्री, चङ्गाई र छुटकारा भएको घोषणा गर्छु। महिनामारी त बढी पेट दुख्ने, ब्लिडिङहरू हुने, सेतो पानी बढी बग्ने, ढाड दुख्ने भाग येशूको नाममा, ग्यास्ट्रिकको समस्या भाग येशूको नाममा, मुटुको बिमारी भाग येशूको नाममा, ओ मृगौलाको बिमारी भाग येशूको नाममा, क्यान्सर बिमारी भाग येशूको नाममा, एचआइभी बिमारी भाग येशूको नाममा, एड्स बिमारी भाग येशू मसीहको सामर्थ्य नाममा। हर रोगहरू जाओ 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 जाओ, शिरदेखि लिएर पाउसम्म जति पनि बिमारीहरू छ जाओ जाओ, चङ्गाई छुटकारा जाओ, भाग, फ्री, चङ्गाई र छुटकारा भएको घोषणा गर्छु यसै समय मेरो परमेश्वर। छुनुहोस् छुनुहोस् छुनुहोस्, एक एक बिमारी निस्की निस्की भाग, फ्री, चङ्गाई छुटकारा येशूको नाममा आजै छुटकारा भएको घोषणा गर्छु मेरो पिता। सुन्नुहोस्, हातगोडा दुख्ने बिमारी भाग येशूको नाममा, गोडा दुख्ने बिमारी जाओ नासरत येशूको नाममा। ओ यस फोक्सोको इन्फेक्सन बाहिर, दम बढ्ने बिमारी बाहिर येशूको नाममा। हो दाग धब्बाहरू जे पनि छन्, ट्युमरहरू जाओ, ब्रेन ट्युमरहरू जाओ येशूको नाममा। बुढाबुढीमा झगडा छ, अशान्ति छ, खतम भइजा। हो परिवारबाट अशान्ति भाग, छोराछोरीमा रिस उठाउने, हो छोराछोरीको अटेरपनको आत्मा, घमण्डको आत्मा भाग, नसा गर्ने, गाँजा चुरोट खाने, ड्रग्स खाने, तम्बाकु खाने चल निस्की भाग येशूको नाममा, फायर आउट, गेट आउट येशूको नाममा। घर जग्गा जमिन गाडीहरू नभएकाहरूलाई ब्लेस गर्छु येशूको नाममा। यसै समय अशान्तिहरू खतम भएर जाओस्, शान्ति मिलोस्, ओ देश विदेश जाने द्वार खुलोस्, भिजा लागोस्, विदेश जान आज ब्लेस गर्छु। PR, green card, citizenship certificate, डकुमेन्ट्सका काम, लाइसेन्सका काम बनेको छैन, बनोस् आज, ब्लेस येशूको नाममा। आर्थिक सम्बन्धी जति पनि समस्या छ भाग येशूको नाममा, आर्थिक समस्याहरू जाओ यसै समय। ऋणका आत्माहरू भाग येशूको नाममा, जति पनि ऋणहरू छ निस्की येशूको नाममा, जति पनि पैसाहरू फँसेको छ निस्की आओ न आज येशूको नाममा। चारैतिरबाट द्वार खुलेर जबहरूको लागि एप्लाई गर्छन्, राम्रो जब मिलोस्, ब्लेस गर्छु राम्रो जबले येशूको नाममा, प्रमोसन होस् जबमा, स्यालेरीहरू बढोस् येशू मसीहको सामर्थ्य नाममा। रेखा रबा खाना रागा दाना रमन्दा रब्बा। बिजनेस चलिरहेको छैन, चलोस् बिजनेस आज नासरत येशूको नाममा। ओ पित्तथलीमा समस्या छ भाग येशूको नाममा, पथरी बिमारी छ भाग येशू मसीहको सामर्थ्य नाममा। यसै समय निस्की पिनासको बिमारी जाओ, पाइल्स बिमारीहरू जाओ येशूको नाममा, एपेन्डिक्सको बिमारी जाओ येशूको नाममा, पाइल्स बिमारीहरू जाओ येशू मसीहको सामर्थ्य नाममा, छाती दुख्ने बिमारी भाग येशूको नाममा। यसै समय रे गे रे गाना रा गाना ला रमन्दा नखन्ना रब्बा, प्यारालाइसिस बिमारी भाग येशूको नाममा। ओ नसाहरू खप्टेको छ, काम गरिरहेको छैन, च्यापेको छ, भाग येशूको नाममा। भाँचीकडीहरू जोडियोन् भाग यीशुको नाममा गन्दी आत्माहरू डरिजा, पवित्र आत्माको आगोले फायरले जा, गेट आउट, निस्की। यीशुको नाममा चङ्गाई र छुटकारा बोल्छु। एक एकको जीवनमा आशिष बोल्छु, आशिष फल्दै फुल्दै वृद्धि हुँदै जाउन्। ब्लेस गर्छु नासरत यीशु मसीहको नाउँमा। निस्केर जाऊ हरेक दुष्ट आत्माको शक्ति र प्रभावहरूलाई भस्म पार्छु, तोड्दछु, फायरले निस्केर जाने हुकुम गर्छु येशू मसीहको समर्थी नाममा। रेखा रबा बाबा दल्ल रबा शाखा, ओ झुटो केसबाट निस्क्यौँ आज येशूको नाममा। गर्भमा बच्चा छ, सुरक्षित गर्छु, नर्मल डेलिभरी होस्। गुप्त अङ्गमा भएको बिमारीहरू भाग येशूको नाममा। गर्भहरू बन्द छ, खुलिजा बन्द गर्भहरू येशूको नाममा। यसै समय ओ हर अपरेसनहरू क्यान्सल होस् यिनीहरूको लाइफबाट। म आज प्रार्थना गर्छु मेरो परमेश्वर, ओ एक एकको बिमारी समस्या रोगहरूलाई भस्म पार्ने परमप्रभु परमेश्वर तपाईँ हुनुहुन्छ। ओ तपाईँमा भरोसा गर्छु, ब्लेस गर्छु एक एकलाई। धन्यवाद, धन्यवाद। एक एकको जीवन आशिष गर्नुभयो। सबै आदर महिमा प्रशंसा तपाईँ येशूलाई दिन्छु। उचालिनुहोस्। कोही सेम छैन, नयाँ भएको छ जीवन, बाटो खोलेको छ, द्वार खोलिएको छ, बिमारी निको भएको छ, घोषणा गर्छु। उचालिनुहोस् प्रभु येशूको नाममा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर सेभ गरिहाल्नु तुरुन्तै। डाइरेक्टमा फोन गर्दा पनि हुन्छ अथवा वाट्सएपमा तपाईँले हामीलाई कल गर्दा पनि हुन्छ, अथवा वाट्सएपमा हामीलाई भोइस पठाउनु, मेन भोइस पठाउनु सजिलो हुन्छ। कतिपटक म बिजी हुन्छु, नउठ्न सक्छु फोन, त्यही कारण तपाईँले भोइस पठाउनु, म तपाईँलाई प्रार्थना गर्नेछु। त्यहाँनिर परमेश्वरले काम गर्नुहुनेछ। तपाईँको जे पनि छ प्रार्थना विषय पठाउन सक्नुहुन्छ, दशांश अथवा आफ्नो भेटी पठाउने इच्छा छ भने पठाउन सक्नुहुन्छ, चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने पठाउन सक्नुहुन्छ। अनि पोखरामा हाम्रो साँच्चै शनिबार 10 बजी सङ्गति तपाईँ आउन सक्नुहुन्छ। अनि मैले अघि भनिहालेँ काठमाडौँमा हामी आउँदैछौँ। तपाईँहरूमध्ये कोही आफ्नो प्रार्थना चाहनुहुन्छ घरमा भने तपाईँले भन्न सक्नुहुन्छ, हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँलाई धेरै आशिष दिनुहुनेछ त्यो दिनमा। अनि त्यही कारणले अब जेठको अन्तिममा हामी आउँछ, सायद जेठको 25, 26, 27मा हामी हुन्छौँ। अनि तपाईँले त्यो कारणले पहिले हामीलाई फोन गरेर भन्नुपर्ने हुन्छ, बल्ल हामी तपाईँलाई आउँछ, धेरै हामी गरिँदैन। त्यही कारणले पहिले हामीलाई सम्पर्क गर्नुहोला। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। जय मसीह।